मेरो 37 वर्षको इन्टिग्रिटीमा राज्यको कुनै अनुसन्धान निकायले त्यस्तो सूचना प्राप्त गर्छ, त्यस खालको कम्प्लेन प्राप्त गर्छ, उसले इन्भेस्टिगेसन गर्छ भने उसले मलाई हातकडी लगाएर पनि लगेर इन्भेस्टिगेसन गर्न सक्छ। तर कुनै एउटा व्यक्तिले सामाजिक सञ्जालमा आफू कुन अवस्थामा छ भन्ने पनि राम्रोसँग नबुझिकन सामाजिक सञ्जालमा आउँछ, सामाजिक सञ्जालमा आएर गाली बेइज्जती गर्छ, सामाजिक सञ्जालमा आएर आमाचकारी बोली बोल्छ, म तँलाई मार्छु, तेरो छोरी मार्छु, तँ आएर कन्फेसन गर भन्छ। अनि उसले आफै के भन्छ भन्दाखेरि म पीडित होइन, म अरूको पीडाको लागि बोलिराखेको छु। यो देशमा खुल्ला स्वतन्त्र न्यायपालिका छ, इन्भेस्टिगेसन गर्ने पुलिस छ जसमाथि मेरो विश्वास छ, इन्भेस्टिगेसन गर्ने महान्यायाधिवक्ताको कार्यालय छ त्यसमाथि पनि मेरो विश्वास छ। त्यहाँ जाँदैन, तर उन्नाउ व्यक्तिहरू वा अमुक व्यक्तिहरूको नाम लिन्छ र के भन्छ भने तँ बलात्कारी होस्, तँ यो होस्। आरोप के भन्दाखेरि क्लासमा पढाउँदा तैँले महिलाहरूको शरीरको बारेमा कुरा गरिस्, क्लासमा पढाउँदाखेरि तैँले एलजिबिटिक्यूको विरोध गरिस् लगायतका ऱ्यान्डम ऱ्याम्पान्ट, उनकै शब्दमा ऱ्याम्पान्ट यो शब्द उनले प्रयोग गरेको हो। र यसरी आरोप लगाउँदाखेरि र यस्तै एउटा व्यक्तिले सामाजिक सञ्जालमा राखेको कुरालाई स्रोत मानेर यदि देशमा बहस हुन थाल्यो भने, सञ्चारका साधनहरूमा बहस हुन थाल्यो भने, अनि त्यसपछि मिडिया ट्रायल हुन थाल्यो भने यसले युवराज सङ्ग्रौला एकजना मात्रै समाप्त हुँदैन, तर नराम्राहरूको त उन्नति हुँदै जाला, तर राम्राहरू जति सिद्धिन्छन्।